लुट लुट बाहिरबाट आएका प्रहरीहरूले अरूले सैनिकले सबैले यो गर्ने भनेर फैसला दिन्छ भने त्यो दिनमा हामीले जे गर्नु पर्ला त्यो गर्नु पर्ला। अहिले 15 गतेसम्मलाई हामीले स्टाइलो साटो नगर्ने, केवल रोक्ने, बाटो बन्द गर्ने, बाटाबाट इँटा पत्थर गाउँ गाउँ भुइँ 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 गर्ने काम बन्द, बनाउने काम बन्द। यहाँ कसैले त्यो चलन गर्यो भने त्यसलाई त्यसै ठाउँमा दिने गर्नुपर्छ, गरिदिने। यहाँ छन् जिउँदा सफाइकारी छन्, एउटा गिर्जा मात्र होइन, अरू पनि छन् अधिकारी, अरू पनि छन् जिउँदा मान्छेहरू। उनीहरूले आफ्नो जीवनको बाजी लगाएर देशको रक्षा, राष्ट्रको रक्षा, राष्ट्रको इज्जतको रक्षा, मुकुटको रक्षा, सर्वतन्त्र स्वतन्त्र सृष्टिका आदिकालदेखि लिएर अहिलेसम्म यहाँ इन्द्रका पालादेखि मनुका पालादेखि जो सर्वतन्त्र स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुकुट छ, त्यो मुकुटको रक्षाका लागि र राष्ट्रको रक्षाका लागि देशका दुर्गाको देश हो यो। दुर्गा भगवतीले महिषासुरले अत्याचार गरेका दिन दुर्गा भगवतीले गर्जना गर्छन्, मधुगारत्तिराम्यहम मला हते त्रैव गर्जिसन्त्यासे देवता भनेर त्यो दुर्गाको गर्जना भएपछि महिषासुर जसरी गएको थियो त्यसै गरी दुर्गाको गर्जना यहाँ हुँदैछ। दुर्गा बल्छ, दुर्गाको गर्जना सुनेको छैन राक्षसले, दुर्गाको गर्जना हुनेछ र त्यो दिनमा देवी देवताहरू दुर्गाका सहायक पछाडि लाग्नेछन्। शिवज्योति शिवले राजयोगको काम गर्नेछन्, विष्णुज्योति विष्णुले राजयोगको काम गर्नेछन्, ब्रह्मज्योति ब्रह्माले दुर्गाका दूत भएर काम गर्नेछन्। अरू समस्त देवी देवताहरू नेता यस्तो बृहस्पति 33 कोटी देवी देवताका नेता बृहस्पति देव गुरु जुन दिनमा सबैको एकताको काम गर्छन् त्यो दिनमा सिंहासोपरि शैलेन्द्र शून्य माथि छन् गङ्गाका पाखुरामाथि सिंहमाथि बसेकी दुर्गाले गर्जना गरेर अनि महिषासुरको संहार गरेर त्यसा पातालमा हो। पाताल भनेको अमेरिका हो, त्यसलाई पाताल पठाएको थियो। आज पातालका पनि आएका छन्, आकाशका पनि आएका छन्, सबैतिर आएका छन्। यिनीहरूको एकै ढाङ गर्नुपर्छ। त्यो दिनमा दुर्गाको स्वर्ग आउँछ, विष्णुको चक्र आउँछ, वासुको त्रिशूल आउँछ, भैरवको दण्ड आउँछ, हनुमानको गदा आउँछ। त्यो दिनमा सबै अस्त्र शस्त्र आउँछन्। त्यो दिनमा ती राक्षसको एक ध्यान गर्नुपर्छ। अहिले होइन, अहिले शान्ति गर्नुहोस्, अहिले यहाँ अट्किनुहोस्, यहाँ बढ्न अगाडि नदिने, साथसाथ कुनै पनि मान्छे काट्यो, यहाँ मान्छे मारेको छ। रुख गर्दाखेरिमा मान्छेका साथमा सम्पूर्ण जङ्गलका मृगहरू खाइसके, 10 दिनमा वरिपरिका गाई पनि खाइसक्यो, माई पनि भाइ पनि खाइसक्यो, सबै जहाँ रसी सजिलो चारैतिर राक्षसको देश भइसक्यो। यो तपोवन छैन, वशिष्ठको आश्रम छैन, यो मणिमुकुन्द आश्रम छैन, यो सीताको भूप्रवेश गर्ने योग्य भूमि छैन, यो नारकीय भूमि भइसक्यो। त्यस कारणले यहाँ आएका राक्षसहरूलाई एक दिन सबै जित्नु पर्ला, सबैले जितेर सर्वसम्मतिले के गर्नुपर्छ के गर्नु पर्ला। अहिले शान्ति गर्ने 15 गतेसम्म, ल आज 2 गते, 15 गतेसम्मलाई हामीहरूले शान्ति गर्ने, क्षमा गर्ने, माफ गर्ने, सबैलाई सावधानी गर्ने। खबरदार कसैले एक हिलो एउटा बुटा कसैले काट्यो भने यहाँ बुटा काट्न पाउन्न, खाली ठाउँमा बुटा रोप्नुपर्छ, वृक्ष लगाउनु पर्छ, फलफुल लगाउनु पर्छ, वनस्पति लगाउनु पर्छ। यहाँ कसैले पनि बुटा काट्न पाउँदैन, आगो लाउन पाउँदैन। जङ्गलमा आगो छोड्ने, त्यसलाई आगोमा भुटिदिने, पाप लाग्ने छैन। जङ्गलमा आगो लाउने संसारको सबभन्दा पातकी हो। त्यस कारणले यहाँ कोही आगो नलगाओ, यहाँ कोही बुटा सुटा काट्ने काम नगरो, बुटा काट्ने साथ साथमा मान्छेले काट्ने काम नगरो। त्यो राक्षस यहाँ प्रवेश गर्न नपाओ। कहाँ छ त्यो राक्षस? कर्णालीमा गएको थियो, चिसापानीमा, वहाँबाट भागेर आएको छ।
पोखरा गएको थियो, पोखराबाट भागेर आएको छ। भारत गएको थियो, भारतबाट भागेर आएको छ। यस दुर्गाको वीर्यलाई र भगवती दुर्गाको र सप्तगण्डकीको यो धामलाई, वशिष्ठ आश्रमलाई कोही कलङ्कित गर्न आउँछ भने त्यसका लागि भारतका 1 अरब हिन्दू छन्, यहाँका 9 कोटी गोर्खा छन्। 9 कोटी गोर्खा पनि खुकुरी 18 हातमा 18 करोड हातमा 18 करोड खुकुरी लिएर आउँछन्। यहाँ राख्ने छैनन् राक्षसलाई, उनले गोरा गरेर होला, सबै यस्तै बनारसी पान खाने थुक्ने खाने होला। त्यस्ता बनारसी पान खाएर थुक्ने कोही पनि ढुक्ने कुत्ता यहाँ छैन। यो कुराको सबैले ध्यान राख्ने। 15 गतेसम्म शान्ति राख्नुहोस्। 15 गतेका दिनसम्म केही पनि उत्तर आएन र यस्तो भयो भने त्यो दिनमा तपाईँको खुसी, तपाईँहरूले सबैले मिलेर के गर्नुपर्छ, विवेक विचारपूर्वक त्यो खुकुरी कहाँ जान्छ, तरबार कहाँ जान्छ र कहाँ जान्छ नेत्र, कहाँ जान्छ अस्त्र शस्त्र पाशुपतास्त्र कहाँ जान्छ, तर त्यो दिनमा के गर्ने होला 15 गतेसम्म माफ गर्नुहोस् र त्यो दिनसम्म केवल रोकिदिनु, केही पनि नगरोस्, अगाडि एक पाइलो नचलोस्, एक इन्च मात्र पनि अगाडि नसरोस्। यो मन्तरी गर्ने काम त्रिभुवन विश्वविद्यालय, यो मेडिकल शिक्षाको काम हो भने त्रिभुवन विश्वविद्यालयको अनुमति हुनुपर्छ, छैन। महेन्द्र संस्कृत विश्वविद्यालयको अनुमति हुनुपर्छ, छैन। र गुठी संस्थानको अनुमति हुनुपर्छ, यो गुठी हो, गुठी संस्थानको अनुमति छैन। राजदरबारको अनुमति हुनुपर्छ, राजदरबार अगाडि छ, राजदरबारको अनुमति छैन। जनताको अनुमति हुनुपर्छ। मेची महाकालीमा 2 कोटी जनता छन्, तिनको अनुमति एउटाको पनि छैन। यहाँका स्थानीय जनताको हुनुपर्छ। वारिपारीका 3 जिल्ला, वारीको नवलपरासी, वारीको चितवन चित्रवनम, तस्य गण्डकी तटे चित्रवनम नाम नगरम, यो चित्रवनको पनि छैन। माथि तनहुँ छ, धादिङ छ, वरिपरि 4-5 जिल्ला छन्, 3 अञ्चल छन्, कसैको अनुमति छैन। बिना जनताको अनुमति, बिना सरकारी अनुमति, नेपालको सरकारको अनुमति छैन। देखाओस्, अहिले देखाउन सकेको छैन। नेपालको सरकारको लिखित अनुमति देखाउन सकेको छैन। कुनै पनि संस्थाको अनुमति नपाइकन चोर 2-3 चोरलाई मिलाएर चोर चोर मैचेरे भाइ यहाँ आएर वन पाउने मान्छे खाने गर्ने काम गरेर यस्तालाई यहाँ राख्ने काम छैन, यस्तालाई यहाँ बस्न दिने बस्न दिने काम छैन। र त्यसलाई आजदेखि रोकियो, आजदेखि कसैले पनि केही गर्न नदियोस्। र 15 गतेसम्ममा केही पनि भएन। श्रीपासको सरकारले, सर्वोच्च अदालतले पनि हामीलाई हराइदियो, जनतालाई हराइदियो र उसैलाई चोरलाई जिताइदियो भने त्यो दिनमा हामी के गर्नु पर्ला? त्यो दिनको विभेद त्यसै दिनमा चलाउनु पर्ला। अहिले यहाँहरूले मेरो प्रार्थना छ, शान्ति गरिदिने। अब वक्ताहरूले धेरै छन्, एक दर्जन वक्ताहरू छन्, वक्ताहरूको अब।
शान्तिरो आदाय शान्ति वनस्पतयः शान्ति देवा परब्रह्म शान्ति सर्वत्र शान्ति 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 सामा शान्ति। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति प्रधामनुचरेम सूर्याचन्द्रमसाविव पुनर्पदता धृता जानता संगमे मयि। ओम पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यो पायोधा पयस्वती प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोररातमसि विष्णो विष्णो शिरसि विष्णो ध्रुवो शिरैस्तवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता विद्या देवता मरुतो देवता विश्व देवा देवता बृहस्पतिर्देवता शिवो देवता वरुणो देवता। ॐ गौर्मेऽम्बिका माता मे पृथिवी पुत्रोऽहं पृथिव्या नमो मात्रे पृथिव्यै। ॐ गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्रतनया ब्रह्मात्मजो वेदिका चित्रा वेत्रवती महासुरनदी कोशी गया गण्डकी पूर्णा पुण्यजला समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। कर्णाली धवला हिमयवशिला वृद्धा भवै शारदा देवी रापति मालिका च कमला काली त्रिशूली सीता स्वर्णा ताम्रवती तमोरिवर्ण दुग्धार भगवती कल्याणाय भवन्ति न प्रतिफलं योति महाकालिका योति कोशी सवजनकौ बागमती गण्डकीयं नारायण्या भवनसुदशा कुलुम्बिनी रापतीयं कर्णादीयं यवतिलयुता श्रुतिप्रसादी पंचायत्तो हिमजनपदे रत्नविद्यां चलामि। गोर्खा सैनिककोटम कटकम कन्दासका कूटम गङ्गा काटतम हिमालि मुकुटम राष्ट्रध्वजा भोटम हल्ली हल्ली बतासनो विजयता राजासुतैतालम लम्को लम्किरहो सदा तमः वार्गोलता चालम। ॐ आयो कलिको कराल भुमरी कोटेर चारैतिर आपो बन्न भए कलाकृति मन्म पसारैतिर आलो जाल परायिका हितकिनो मैथिली जगतमा जरी हाम्रै संस्कृतिमा तत मिलेत आलो परीक्षा झरी आलो परीक्षा झरी। को धर्म कति देवता कति कला शिल्पं कथं शासनं काली तिष्ठति धामि तिष्ठति शिला का पुष्पभाषा कथं राष्ट्रं वैदिकमुन्नतं कथमभूत् राज्यव्यवस्था कथं सामुद्रा कतिधा किमन्यदर्शनं जानन्तु सर्वे जनाः। शम्भो पञ्चमुखानि पञ्चविषया पञ्चैव कोशापि प्राणा पञ्चशिखाश्च पञ्चविशिखा पञ्चैव भूतान्यपि वृद्धा पञ्चबुधाश्च पञ्चविबुधा पञ्चैव यज्ञादिषु न्यायः पञ्चजनेषु पञ्चविरतः पञ्चैव देवालया। ॐ हाम्रो मौलिकता कदाचिरो मौनस्थली कदा भाषा भूषण भेष गमको कैलाश साथी ॐ जय शान्तिः सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। उपस्थित धर्मप्राण अलंकार परिवार, आज हर्षको विषय छ। देवघाट धाममा, वशिष्ठ आश्रममा, वागीश्वरी मन्दिरमा यो धार्मिकहरूको ऋषि मुनिहरूको सभा हुँदैछ। स्वस्तिवाचनको कार्यक्रम समाप्त भयो। अब सभापतिको आसन ग्रहण छ। आजका सभापति श्री ज्योतिषी वैद्यराज त्रिकालदर्शी कमलराज भण्डारी हुनुहुन्छ। उहाँले आफूलाई उभिएर देखाइदिनु हुने। सबैले मुख्य स्वागत भाषाको काम बोधराज ओली, कोटीहरूका उपाध्यक्ष पण्डित बोधराज ओलीले गर्नुहुन्छ। एक स्वागत
विश्व विद्या तारावारी सर्वोत्तर विराजमान विराज महाराजमाथि यस सभामा पाल्नुभएको विभिन्न स्थानबाट पाल्नुभएका विद्वान, प्रतिष्ठित भद्र महिला, कल्पवासी, विभिन्न पार्टी समुदायहरू प्रतिबिम्ब यो वातावरण, यो पुरातत्व, यो वागीश्वरी देवघाट धामको बचाउको निम्ति, यसको प्रतिष्ठाको निम्ति मरिमेटमा तयार रहनुभएका संस्थाशील महिला सज्जनवृन्द, आजको यो घडीमा जसले यो वातावरण, यो पुरातत्व, यो परम्परा संस्कृति नमानेर व्यक्तित्व तथा दिएको छ, त्यो व्यवस्थाको लागि विराटको आह्वानमा यहाँहरूले जो समक्ष उपस्थित भएर आफ्ना समुदायबाट मतलब अभिलाषा लिएर, आफ्नो भावना लिएर जो आउनुभएको छ, आयोजकको तर्फबाट अनि विभागको तर्फबाट समस्त पर्यावरण प्रेमी अर्थात् शालिग्राम पूर्वतनिवासनमा वृक्षलताको मर्यादा जातिहरूको तर्फबाट यहाँ समक्ष उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई मनसाथ स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
प्रवचनको कार्यक्रम छ। प्रवचनको वक्ताहरूले नाम सच्चिदानन्द पुरी, ब्रह्मचारी कमल किशोरजी, महर्षि महेश योगीका शिष्य, कविता पाठ छ मृत्युराम शर्मा भो, शेषराज अधिकारी वक्ता हुनुहुन्छ, अञ्जना सापकोटा वक्ता हुनुहुन्छ, अम्बिका अधिकारी वक्ता हुनुहुन्छ, स्वामी देवानन्द सरस्वती वक्ता हुनुहुन्छ, शेषकान्त अधिकारी, रविमान श्रेष्ठ वक्ता हुनुहुन्छ, सुरेन्द्र यादवले अध्यक्ष वातावरण संरक्षण समुदाय वक्ता हुनुहुन्छ, पुष्पराज सुवेदी वक्ता प्रतिनिधि एमाले, लेखनाथ भट्टराई प्रवक्ता प्रतिनिधि सजमो, चित्रबहादुर श्रेष्ठ प्रवक्ता प्रतिनिधि राष्ट्रता, पुण्य प्रताप राणा प्रवक्ता, स्वामी मुक्तानन्द सरस्वती देवघाट धाम कल्पवासी प्रतिनिधि प्रवक्ता, सभापति।
देवघाट क्षेत्र विकास समिति सदस्य महेश्वर लाल श्रेष्ठ अनि दलका वक्ता गीता खड्का प्रवक्ता। समय कम भएको हुनाले तपाईँको पाबन्दीलाई निश्चित रूपमा विचार गर्नुहुनेछ। म जति मिनट भनेर भन्दिनँ, सकेसम्म कम मिनटमा धेरै कुराहरू हुन सकोस्। सच्चिदानन्द पुरीजीलाई आफ्नो अभिव्यक्ति व्यक्त गर्न अनुरोध गर्दछु।
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। शान्ति शान्ति शान्ति। ओम शान्ति शान्ति शान्ति। सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। ओम शान्ति शान्ति शान्ति। आज यो सभाका सभापतिज्यू र हाम्रो सम्पूर्ण देशका मात्र नभएर हिन्दू जगतका मूर्धन्य पुरुष विद्वान गुरुराजज्यू र उपस्थित अन्य गुरु सन्तहरू हुनुहुन्छ र साथै विद्युत वर्ग र उपस्थित गुरु र धर्मप्रेमी सज्जनहरू, आज यसमा मलाई पनि दुई शब्द बोल्ने अवसर प्राप्त भयो, तर एउटा खेदको कुरा दुःखको साथ भन्नुपर्ने अवस्था पनि हामीहरूलाई पर आइराखेको छ। त्यो के हो भनेदेखि आज जुन विष्णुराज सरले हिन्दू पुण्यतया गङ्गाको किनारमा हाम्रो मौलिकताको ती देशको गर्जनामा सम्पूर्ण साधन र तपोभूमि यसलाई र पुराण आदिले पनि वर्णित यस्ता यस्ता भूमिहरूमा आज हामीहरूको पर्यावरणमाथि विशेष नभएर हाम्रा धर्म संस्कृति परम्परामाथि पनि यस्ता जो जुनहरू आज एक किसिम हाम्रा सामु देखा पर्दैछन्, जुनले अलिकति केही न केही हाम्रो सबै चिजमा पनि केही न केही आँच लाग्ला भन्ने कुरा चाहिँ स्वतःसिद्ध हामीहरूले सबैले महसुस गर्नुपर्ने परिस्थितिमा आइसकेको छ। र यही सन्दर्भमा हामीहरूले आफ्नो जो धर्मक्षेत्र हो यसको संरक्षणका लागि हामीहरूले कस्तो कदम चाल्नुपर्छ, सरकारसँग या वर्तमान सरकारसँग डेपुटेसन रूपमा गएर हुन्छ विद्युत वर्गहरूले र देशका प्रतिनिधिवर्गहरू जो हामीहरूलाई आफ्नो धर्ममाथि जस्तो आस्था छ, यो हाम्रा धर्म धार्मिक क्षेत्रहरूमाथि आज विद्युत वातावरण बनाउन तयार भएका छन्। उनको लागि हामीहरूले कस्तो कदम चालिकन हामीले आफ्नो भएको वस्तुको संरक्षण गर्न सक्दछौँ, पर्यावरणलाई एक किसिम शुद्ध र पवित्र राख्न सक्दछौँ र हाम्रो धर्म क्षेत्रको एक किसिम जो लाभ हो। आज अन्य देशमा यस्ता क्षेत्रहरू भेटेको नभए देशको ठाउँ धेरै माथि नै पुग्नेको, तर यो हाम्रो प्राकृतिक सौन्दर्यले सम्पन्न भइकन यी तपोभूमि र तपोनिष्ठ गङ्गा किनाराहरू आज हामीहरूले हर क्षेत्र, हर प्रयास, हर उपायबाट नै हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने हाम्रो एक किसिमको उत्तरदायित्व भइसकेको छ। त्यसर्थ सबैले डेपुटेसन गएर हुन्छ जुन माध्यमबाट शान्ति प्रकारसँग हामीले बाहिर पाइकन आफ्नो वस्तुको संरक्षण संवर्धनका लागि हामीले एक किसिम किराँती टुक्रा पाल्नुपर्ने अवस्था सबैको सामु आइसकेको छ। यहाँ विज्ञान वर्ग पनि हुनुहुन्छ, पण्डित वर्ग पनि हुनुहुन्छ र हाम्रो भीडभाड स्थल र यो वागीश्वरी क्षेत्र र यहाँका वनजन्तु र हाम्रो जुन यो धार्मिक ऐतिहासिक स्थलको संरक्षण जे गर्दा हुन्छ त्यसै आधारमा नै हामीले शान्तिमय ढङ्गसँग यसको जुन सफलतापूर्वक सबै विद्युत वर्ग पनि तयार गरिकन आफ्नो धर्म क्षेत्रको संरक्षण गर्नु नितान्त जरुरी छ। सचेततालाई सबै विचारपूर्वक यसलाई जति चाहिँ आजको सभाले नै यसलाई मूल्याङ्कन गरौँ। हाम्रो डेलिगेसनलाई या जस्तो हिसाबबाट यसको संरक्षण हुन सक्दछ सबैको विचारबाट एउटा निष्पक्ष अवस्थामा पुगिकन यसको संरक्षण सम्वर्धन हामीहरूलाई अत्यन्त जरुरी भएको छ। यसलाई पर्यावरणमा पनि विकसित हुनु छैन, हाम्रो धार्मिक स्थलमाथि पनि एउटा आँट्ने सम्भावना भएको हुनाले यसका लागि हामी हिन्दू जगतहरूले हाम्रो जो विद्युत सनातनी छौँ, धर्मप्रेमीहरू छौँ र आजसम्म हाम्रा जो ओंकार परिवार छौँ, ओंकार परिवारहरूले सबैले यसको संरक्षण सम्वर्धन गर्नका लागि सबैले प्रतिबद्ध भएर यसको जुन शान्तिमय ढङ्गसँग देशलाई यसको देश आफ्नो पूर्ण रूपमा स्थापितका लागि सबैले अग्रसर हुनेछ। यति भन्दै दुई शब्द समय छोटो भएको हुनाले त्यो दिनलाई पनि विश्राम दिनेछु।
धन्यवाद स्वामीजी। म अब ब्रह्मचारी तपाईँ विशेष आफ्नो भाषण अथवा मन्तव्य व्यक्त गर्नु।
सभापति महोदय,
परम श्रद्धेय वंदनीय विश्ववंदनीय योगीराज स्वामी नरहरिनाथ जी, उपस्थित संत समाज, विद्वत वर्ग और समस्त धर्म प्रेमी जनता, जनार्दन, ये एक ऐसा अद्भुत दृश्य स्मरण हो आता है कि जब जब कभी कोई विशेष परिस्थिति उत्पन्न होती है तो नैमिषारण्य क्षेत्र में जब सब सारे ऋषि मुनि आकर के बैठ के विचार करते हैं कैसे समस्या से पार पाया जाए। आज हम उसी चिंतन मनन के लिए यहाँ हिमालय की गोद में, ऐसे पवित्र तीर्थ में, देवघाट में, स्वामी महर्षि वासिष्ठ आश्रम के सानिध्य में माता वागेश्वरी के चरणों में हम यहाँ विराजमान है। जब इतना बड़ा तीर्थ है, इतने बड़े महापुरुष की विशुद्ध भूमि में हम हैं, तो जो संकल्प करेंगे वो तो पूरा होगा ही। और जो भी कोई विपरीत विचार चलेगा प्रकृति के प्रतिकूल, धर्म के प्रतिकूल या वेद के प्रतिकूल, तो वो ठहर नहीं पाएगा, क्योंकि अज्ञान का कोई अस्तित्व नहीं होता। प्रकाश के आगे, ज्ञान के आगे सारी जो तामसिक प्रवृत्तियां हैं, अज्ञान जनित क्रियागम है, वो अपने आप समाप्त हो जाएंगे, ये तो निश्चित ही है। अब इस विषय में जो पूज्य स्वामी जी ने अभी पटियाल जी ने या उसके पूर्व में जो योजना हुई है, इसके विस्तार से जो जो भी चरण होंगे, पूज्य स्वामी जी और विभिन्न व्यवस्था लोग अपना अपना मंतव्य प्रकट करेंगे। हम इस अवसर पर एक विशेष सूचना रूप में उल्लेख करना चाहेंगे, स्वामी जी की आज्ञा हो तो। यह तो कथा स्मरण हो आती है, हम सबको याद होगा कि प्राचीन समय में आदि शंकराचार्य के समय एक पौराणिक घटना, जब बौद्ध साम्राज्य का बहुत ज्यादा लोग धर्म को छोड़ रहे, वैदिक धर्म को छोड़ रहे थे, तो एक माता की आंख से आंसू गिरते हैं और नीचे एक बटुक सन्यासी जा रहे थे। उन्होंने ऊपर देखा कि गुरु की कौन घूरता है, ऊपर माता का हुक्म निकलता है, कौन मैदान भविष्य। हाँ, फिर स्वामी जी पूरा श्लोक बोलते हैं। तो ये जो स्वामी जी पूरा श्लोक
के करोमि जगत भले को वेद भविष्यति, यो प्रश्न गरिएपछि म उद्धार गर्न खडा छु, मेरा साथी हजारौँ लाखौँ खडा छन् भनेर उत्तर पाइन्छ तलबाट। तदनुसार नाम भएको थियो, इतिहास साक्षी छ।
ये जो शाश्वत प्रश्न समय था, आज वही प्रश्न फिर उपस्थित हो रहा है और योगी की हुंकार हुई है। योगी नरहरनाथ जी सब छोटी है, इसी भूमि में और आसपास भी कर चुके हैं, सारे लोग जानते हैं उनकी तपस्या को, उनकी वितरापन को, उनकी संकल्प सिद्धता को। तो जब यहाँ भिंड को जादू आए तो यहाँ तो सिद्धि होना ही है। और इसी प्रकार से जो महायोगी जो योगी जी के मित्र है महर्षि महेश योगी जी, जिन्होंने वेद के उद्धार का बीड़ा उठाया, सारी दुनिया में जगत गुरु की स्थापना वेद के आधार पर कर दी है। थोड़ा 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 में लगभग 5,000 से 7,000 वेद के विद्यार्थी अभी पढ़ रहे हैं विभिन्न स्थानों में, और पूरी दुनिया में वैदिक यूनिवर्सिटी की स्थापना हो चुकी है। लगभग 35 वैदिक विश्वविद्यालय हो चुके हैं और यहाँ उनके अध्ययन केंद्र खुल चुके हैं। और यहाँ भारत में अथवा नेपाल में, भारत में अभी प्रारंभ है वेद के अध्ययन का केन्द्र, यहाँ पहले से ही चल रहे हैं। विशाल रूप में संकल्प हो रहा है कि यहाँ भी लगभग 7,000 वैदिक अध्ययन का केन्द्र स्थापना हो। इसके रूप में प्रथम चरण, द्वितीय चरण, तृतीय चरण की योजना का शुभारंभ स्वामी जी अभी कुछ समय के बाद संकल्पबद्ध होकर के आपके सामने प्रस्तुत करेंगे। अभी मूल रूप में महर्षि जी का यह संकल्प हुआ है कि यहाँ भगवान जो सबके आराध्य देव है भगवान पशुपतिनाथ का जो नित्य अभिषेक है, तो एक अतिरुद्र अर्थात एक अतिरुद्र का मतलब 1331 व्रत विद्वान जब एक दिन पास कर लेंगे तो एक अतिरुद्र हो जाएगा। ऐसे एक अतिरुद्र नित्य प्रति होता रहे विश्व कल्याण के लिए, लोगों की सुख शांति के लिए, नेपाल अधिराज्य का सुख व्यवहार से तो हम किसी दूसरे को नहीं मनाते हैं, प्रसन्न करते हैं, भगवान को मनाते हैं। उनको मनाने से सब कुछ अपना पूरा हो जाएगा। कि भगवान से आप सोच हैं, हम किसी और की शरण में नहीं जाएंगे, हम तो परम पिता जो परमात्मा जो ऑर्डर बने हुए हैं उनकी शरण में जाएंगे, उनका आह्वान करेंगे, उनकी जो गति है उसको लाएंगे तो अपने आप सारे जीवन में गति का संचार हो जाएगा। दूसरी योजना यह है कि अपने 14 अंचल 75 जिले सभी जगह वेद अध्ययन के लिए प्रारंभ कर दिए जाए। इसी माह से लेकर अगले माह से प्रारंभ कर दिए जाए। इसकी जो प्रारंभिक प्रैक्टिकल व्यवहारिक योजना यह है कि जो विद्वान जहाँ भी है वहां रह करके 30, 40, 50, अधिकतम 100 विद्यार्थियों को अभी उनकी क्षमता है तो पढ़ाना शुरू कर दें। उनके बच्चे में वेद अध्ययन केंद्र के ओर से उनको मिलना शुरू हो जाएगी, उनका पंजीकरण हो जाएगा, यहाँ उनका नाम आ जाएंगे। 3 विद्वान उनकी समिति रहेगी, उनको जांच कर लेगी, उनका बच्चों का जो है भुगतान उन्हीं स्थान पर हो जाएगा। जो एक वर्ष में या 6 महीने में अगर रुद्री का अभ्यास करा देंगे, उसके बाद जो लड़के पढ़ना चाहेंगे उनका आवासीय विश्वविद्यालय की स्थापना करते हैं, जिसमें उनका सांगोपांग चारों वेदों से आयुर्वेद, ज्योतिष, कर्मकांड, गीता, पुराण, इतिहास समस्त अपने वैदिक ज्ञान उनका कार्यरत करा करके 6 वर्ष से 12 वर्ष का पाठ्यक्रम उनका रहेगा। और इन पढ़ने के बाद जो विशेष महत्वपूर्ण है वो ये कि बहुत लोग पढ़ लेते हैं, पढ़ने के बाद तो वेद के काम में नहीं लगते। तो अपने वेद अध्ययन के बाद वो जो छात्र जो स्नातक बनेंगे गुरुकुल से, उनको समस्त है। जो वेद अध्ययन के केंद्र की जिम्मेदारी रहेगी कि उनको ठीक ढंग से उनका जीवन यापन हो, या तो विद्यालय खोले, या वो ज्योतिषी बन के ज्योतिष विद्या का प्रचार करें, या वैद्य बन के वैद्य की आयुर्वेद को दक्ष हो, अथवा कर्मकांड को दक्ष हो जाए, अथवा भागवत दक्ष हो जाए, तो स्वयं भी जीवन करें संचालन तो आसपास के गाँव का और अपने समाज का और अपने परिवार का जो वैदिक जीवन संचालित करते रहेंगे। ऐसे वैदिक संस्कार अध्ययन केंद्र खोलने की निरंतर हर पीढ़ी में जो बनी रहे, ये इसके पीछे भूमिका है। और इतनी कठोर कल्पना या आदर्श बात नहीं है, ये व्यावहारिक योजना शुरू हो चुकी है। और अभी हम जिस स्थान से आ रहे हैं, नारायण घाट और वो जो देवघाट के बीच में उनके स्वामी जी नारायण जी जहाँ सबको डिजाइन कर चुके हैं, मुकुंदपुर दुर्गा धाम जहाँ 1000 बीघा जमीन में गौशाला है आसपास में, स्वामी जी का संकल्प हुआ है कि वही अपने गुरुकुल की स्थापना होना चाहिए। हम पूरी भूमि अपनी भूमि की इसके लिए उपलब्ध करा रहे हैं और वहाँ स्थान बना करके वही वेद विज्ञान अध्ययन केंद्र का आवासीय रूप में एक केंद्र को क्षेत्र देवघाट के क्षेत्र में प्रारंभ होने की योजना है, संकल्प प्रक्रिया है। ऐसा सबको जानकर अत्यंत हर्ष होगा। इसके साथ ही साथ जहाँ जहाँ भी जो जो विद्यालय अपनी ओर से अपना इसको इसी पाठ्यक्रम को संचालित करेंगे, पंजीकरण लेना चाहेंगे, वहाँ स्वामी जी के पास आकर के अपना निवेदन देंगे और वहाँ से उनको जो यथासंभव मदद हो सकेगी उनको दी जाएगी और वो जो विद्यार्थी वहाँ से आना चाहेंगे यहाँ आ सकेंगे। इस प्रकार से सारे नेपाल अधिराज्य में कोई कोई वैदिक वाङ्मय का जो केंद्र है सारा जागृत करने का समय अब आ गया है। और जब वो जागृत हो जाएगा तो वेद ऐसे धर्म मूलम। सारे धर्म का जब मूल वेद होने से वेद की पुस्तक तो है नहीं, वेद तो धर्म का ही ज्ञान है, वेद तो ज्ञान का ही ज्ञान है, तो ज्ञान सबकी चेतना में निहित है। तो चेतना का विकास करेंगे तो वेद का विकास हो जाएगा और उसके द्वारा जीवन अपने आप धर्मानुसारी हो जाएगा। धर्मानुसारी का मतलब जीवन नियमानुसारी, कोई नियमों का उल्लंघन नहीं करे, कोई धर्म का उल्लंघन नहीं करे, कोई अपने अज्ञान में जीवन नहीं बिताए, तो साथ सब जगह रिद्धि सिद्धि जो पहले से थी तो फिर से अपने आप को वरदान के रूप में सबको प्राप्त होगी। इसमें कोई संशय नहीं, कोई संदेह नहीं। इस हम अधिक समय नहीं लेंगे। यदि इस क्रम में, क्योंकि अभी ये एक ही हफ्ते में विचार हुआ इस योजना पर, तो हम पूरी स्वीकृति कल विद्या से नहीं ले पाए हैं, लेकिन जैसा योगी जी से अभी परामर्श उन्होंने दिया है कि यह एक संपर्क केंद्र खोलना चाहिए। अभी इस रूप में जो भी विद्वान पढ़ाना चाहते हैं अपने वेद अध्ययन के रूप में, या जो पढ़ना चाहते हैं वैसे विद्यार्थी अपने संपर्क केंद्र के रूप में स्वामी सत्यनारायण जी का आश्रम है, वहाँ स्वामी जी को अपने निवेदन दे सकते हैं, अथवा इसी स्थान पर स्वामी जी को रिक्त कर देंगे, वहाँ भी अपना स्थान दे सकते हैं। काठमांडू में मरकजस्थली में एक पंजीकरण केंद्र खोला जा रहा है और अपने जो आज के सभापति जी है संचालक ज्योतिषी परम ज्योतिषी और परम वैद्यराज, उनके हाथ में जैसे देखते मात्र से तो सबका आरोग्य आयुष्मान कर देते हैं। कमलराज जी भंडारी जी, जिनका अर्थ कमल आरोग्य हॉस्पिटल काठमांडू में है, ये देश के अंतर्गत विद्या का प्रचार करके लोगों को ठीक कर देते हैं, चिकित्सा का फैला चुके हैं। वो भी इस योजना में पूरे तन मन धन से लगना चाहते हैं समर्पण भाव से। और जो भी इस धर्म प्रेमी जनता है, वेद प्रेमी सज्जन ग्रंथ विद्वान गण हैं, वो अपना अपना संकल्प, अपना अपना भाव, अपना अपना सुझाव इस रूप में कैसे एक सुंदर ढंग से विद्यालय संचालित किया जाए जो आगे की पीढ़ियों तक चलता रहे। इस प्रकार से ये एक बहुत मोटी महत्वाकांक्षी योजना अपने नेपाल के लिए, नेपाल अधिराज्य के लिए, नेपाल की संस्कृति के लिए, अपने संपूर्ण लोगों के लिए यहाँ ये सरकार का होना है। इस संकल्प के साथ में, इस योजना के साथ में हम सबका आशीर्वाद चाहेंगे, सबका समर्थन चाहेंगे, सबका आनंद की वृद्धि करते हुए और हम अपनी वाणी को विराम देते हैं। हरिओम तत्सत। प्यारेजीले जुन प्रस्ताव राख्नु भएको छ त्यो सबैले निधि सम्झनु भएको भएदेखि संक्षेपमा त्यसरी सम्झनु पर्यो। महर्षि महेश योगीले पहिले पनि यहाँ आएर देशव्यापी रूपमा वेद प्रचारको, वेदको अध्ययनको कार्यक्रम आरम्भ गरिसक्नु भएको थियो। 2-4 महिनापछि त्यो अचानक अज्ञात कारणवश स्थगित गरियो र यहाँबाट यहीँ भयो। अब यहाँबाट फेरि यो सन्देश आएको छ, सन्देश दिएर ब्रह्मचारीजी, अहिलेको बच्चा कमल किशोर ब्रह्मचारीजी आउनुभएको छ। उहाँले त्यो सन्देश ल्याउनु भएको छ विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपालमा 14 अञ्चल 75 जिल्लाका 14वटा विद्यापीठ, 77 महाविद्यालय अनि प्रत्येक गाउँ गाउँमा वैदिक पठन पाठनको काम निरन्तर चलोस् र त्यो जमेसरी रहेसम्म रहोस्। अनि रेडियो नेपालबाट तथा अरू साधनबाट पनि त्यसको प्रचार विश्वभरि होस्। यो शुभकामना साथ हामीले भूमि उपलब्ध गराउने र त्यस ठाउँमा अध्यापक ल्याउने, छात्रहरू ल्याउने, आवासको व्यवस्था, भोजनको व्यवस्था गर्ने, दक्षिणाको व्यवस्था महर्षिजीले आफै गर्ने। उहाँको अर्ब खर्बपति कोष छ, त्यो कोषबाट उनको विद्यार्थीहरूको अध्यापकहरूको दक्षिणाको व्यवस्था, जो कर्मकाण्डहरू छन् जप गर्ने, तप गर्ने र पाठ गर्ने, पूजा गर्ने, अनुष्ठान गर्ने जो जो कर्मकाण्डहरू हुनुहुन्छ, वैदिक पण्डित विद्वानहरू छात्रहरू हुनुहुन्छ, उहाँहरूको दक्षिणा दिने काम मैले गर्नेछु भनेर उहाँले पठाउनु भएको छ। आज यहाँ पहिलेदेखि चलेको ठाउँमा यहाँबाट बढाउनु पर्यो, देवघाट धाममा वरिपरि दुवैतिर बढाउनु पर्यो र मुकुन्दपुरमा बढाउनु पर्यो। अनि यो प्रगति नगरमा स्वामी सच्चिदानन्दले 60-70 जनाहरू पढाउँदै हुनुहुन्छ, त्यो ठाउँमा बढाउनु पर्यो र 200-400 2-4 हजार बढाउँदै जाने। देशमा पढ्न नपाएर विदेशमा गएर पनि उनीहरू फर्केर आएका त्यो धेरै विद्यार्थी यो सभामा पनि छन्। सरकारै त्यो यस्तो छ, पढ्न चाहने पढ्न नपाउने अवस्था छ। जो कुलो धर्म मूलम धर्म सापेक्ष यो हिन्दू राष्ट्रमा धर्मको मूल जो पढ्न नपाएर विदेशतिर गएर पनि भट्केर फेरि आउनुपर्ने विद्यार्थीहरूलाई सङ्कट छ। त्यो सङ्कटलाई हटाएर हामीहरूले यहाँ नै वैदिक विद्यापीठहरूको सञ्चालन गर्ने, सबै प्रकारका सुविधाहरू यहाँ उपलब्ध गराउने यस्तो प्रकारको व्यापक विश्वव्यापी योजना छ। त्यो योजनामा कोटीहोमका 65 कोटीहोमका जति खोला छन् तिनमा चलेका विद्यापीठहरू र अरू अरूको देशमा मेचीदेखि महाकालीसम्म 65 अरू विद्यापीठहरू छन्, तिनीहरूको सबैको वृद्धि गर्ने, सबैको संस्कार गर्ने, सबैको एक बनाएर एक सञ्चालन केन्द्र बनाएर त्यसबाट राम्रोसँग सञ्चालन गर्ने यस्तो किसिमको योजना छ। यो देवघाट धाम वशिष्ठ महर्षिको आश्रम, रामचन्द्रको अश्वमेध यज्ञस्थली, सीताको भूमि प्रवेश गुहा वशिष्ठ गुहाका अगाडि छ। र पाल्पाली राजा मुकुन्द सेनले 12 वर्ष तपस्या गरेर विश्व विशाल चक्रवर्ती शालग्राम ल्याएर मुकुन्देश्वरमा स्थापना गरेको, 24-25 वर्षसम्म तपस्या गरेर गणेश्वर ब्रह्मचारीले स्थापना गरेका ओंकारेश्वर एवं अरू अनेक प्रकारका यहाँ तीर्थ धामहरू छन्। पासमा उसको पराशरको आश्रम छ, अनि वाल्मीकि आश्रम छ, त्यहाँ तल मण्ड ऋषिको आश्रम छ, माथिपट्टि राजकीबारी लहरीमा माथि छ। त्यो त्रिशुली र उसको त्रिशुली सेतुका मध्यमा भृगुकूट भृगु जन्म पतो निवासतो भृगुकूटम भृगोट इत्यभू भनेको 88,000 ऋषिमुनिका मुखिया भृगु ऋषिको आश्रम अजम्बर पानी, जहाँ भगवानको परशुराम अवतार भएको थियो। ती सबै तीर्थहरूका वरिपरि उसौहरू गिरिराम, सङ्गमेक नदीराम, भुवा पित्रा भनेर यो समस्त नदीहरूको, पर्वतहरूको, जङ्गलहरूको, तीर्थधामहरूको एकता भएको देवता र 88,000 ऋषिमुनिका साथ 33 कोटी देवी देवताहरूको सर्वकल्याण सभा गर्ने ठाउँ, सङ्घर्ष गर्ने ठाउँ, 12 वर्षको कुम्भ मेला गर्ने ठाउँ यो देवघाट धाममा यो देवघट्ट भनेको देवताहरूको सभा गर्ने ठाउँ। यो ठाउँमा वेद पढ्ने, वेद विरुद्ध धर्मको पठन पाठन यहाँ नगर्ने, आयुर्वेद पढ्ने, आयुर्वेद विरुद्ध यहाँ मेडिकल मेडिकलको काम नगर्ने, अरू कुनै प्रकारको धर्म विरोधी काम नगर्ने, मृग पाल्ने, मृग मार्नेलाई यहाँ बस्न पस्न नदिने, लेर पाल्ने, लेर मार्नेलाई यहाँ बस्न पस्न नदिने, मुर्गा इत्यादि कुनै प्रकारको पनि यहाँ हत्या गर्ने काम, माछा मार्ने, माछा खाने, बाछा खानेहरूको, मांसमाराहरूको यहाँ प्रवेश गर्न नदिने, प्रयास गर्न नदिने, कुनै प्रकारको पनि वेद विरुद्ध काम यहाँ गर्न नदिने भन्ने पहिलेदेखिकै 88,000 ऋषिमुनिहरूको, 33 कोटी देवी देवताहरूको, देवी देवताका सन्तान यहाँका समस्त नर नारीहरूको, उनका परिवारको पवित्र प्रतिज्ञा भएका यहाँबाट विदा गर्ने अहिले पनि गरिएको हो, अहिले रोकिदिएको हो। 15 गतेसम्म हामीहरूले सर्वोच्च अदालतको आदेश जो हुन्छ त्यो अनुसार गर्न भनेको थियो, उसले पठाएको आदेश यहाँ आएको रहेछ।